रोल्पाको गुरुङ गाउँमा सञ्चालित होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। स्थानीय वेशभूषा, खानाका परिकार र मनोरञ्जनले पर्यटकलाई आकर्षित गरेको छ। होमस्टेबाट स्थानीयले राम्रो आमदानी गरिरहेका छन्।
रोल्पा नगरपालिका वडा नम्बर 4 गुरुङ गाउँमा 2070 सालमा 5 घरबाट सुरु गरिएको होमस्टे फैलिएको छ। होमस्टेमा पाहुनाका लागि स्थानीय खानाका परिकार सिस्नो, गुन्द्रुक ढिँडो, दुध दही, लोकल कुखुरा, खसीको मासु खुवाउने गरिएको छ। मनोरञ्जनका लागि परम्परागत सिङ्गारू नाच, पैसेरू नाच र पाहुनाको माग अनुसार स्थानीय दोहोरी गीत समेत प्रस्तुत गरिन्छ।
मिलेर बसेको बस्ती, त्यस्तै यहाँको गुरुङ संस्कार संस्कृति, त्यसै गरेर अर्ग्यानिक खानपान, त्यसै गरेर सदरमुकाम लिबाङको सम्पूर्ण दृश्यावलोकन गर्न सकिने र रोल्पाका धेरैजसो भूभागहरूको दृश्यावलोकन गर्न सकिने ठाउँको रूपमा चाहिँ यो गुरुङ होमस्टे मैले पाएँ।
यहाँको परम्परागत नाच जो सिँगारो नाच हो, यो पनि नाच्दा रहेछन् यहाँ। सिँगारो नाच जो प्राय ठाउँमा लोप भइसकेको छ, यो आज यहाँ बैठान गर्न खोजिराखेका रहेछन्। बसोबासको लागि एक रात आयो भने यहाँ चाहिँ यो परम्परागत नाच पनि देखाउनु हुँदो रहेछ, त्यसपछि दोहोरी पनि जमाउँदो हुँदो रहेछ र एउटा परम्परागत अन्य नाचहरू पनि रहेछ।
रोल्पाका विभिन्न ठाउँसहित सदरमुकाम लिबाङ बजार सहितका रमणीय दृश्य अवलोकन गर्न सकिने होमस्टेमा पर्यटकलाई गुरुङ संस्कृति अनुसार स्वागत सत्कार गरिन्छ। पाहुनाले पनि होमस्टे सञ्चालकलाई संस्कृतिको जगेर्ना गर्न र नयाँपनको सृजना गर्न सुझाव दिएका छन्।
पर्यटकको लागि दुई तिनवटा हुनु, एउटा चाहिँ नयाँपन हुनुपर्छ, खानाको आफ्नै यहाँको लोकल खाना, स्थानीय खानाको व्यवस्था गर्नुपर्छ। दोस्रो चाहिँ नि यहाँ सुरक्षाको व्यवस्था पनि राम्रो हुनुपर्छ। तेस्रो यहाँबाट यो प्याकेजमा जोडेर चाहिँ घुम्न मिल्ने ठाउँहरू, माथि डाँडाहरू छ, त्यसपछि अहिले बन्दै गरेको सामुदायिक भवनहरू बनेको ठाउँको चौरमा, त्यसपछि यो यसलाई चाहिँ लिबाङ बजारसँग पनि जोड्न सक्यो भने अझ राम्रो।
गुरुङ समुदायको बसाई सराई घटाउन पनि होमस्टेले योगदान गरेको छ। होमस्टे सञ्चालन भएपछि गाउँमा सरसफाईसँगै भौतिक विकास पनि भएको छ। साथै होमस्टे स्थानीयका लागि आर्थिक उपार्जनको गतिलो माध्यम बनेको छ।
एउटा जिल्लाकै चाहिँ नि नमुना चाहिँ नि होमस्टे सुरु गरेको चाहिँ नि होमस्टेले केही न केही चाहिँ नि प्रगति गर्ला भन्ने हिसाबले हामीले चाहिँ नि यो ठाउँको विकास, यो गुरुङ गाउँको विकास, यो ठाउँको बासिन्दाको चाहिँ नि सरसफाइ, त्यस्तै चाहिँ नि आत्मीयता बढ्ला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सञ्चालन गरेका हौँ। हामी जति पनि उत्पादन भएका छन्, गाउँमा उत्पादन भएको छ, त्यो चाहिँ उत्पादन भएका वस्तुहरू चाहिँ नि पाहुनाहरूलाई खिलाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो निर्णय गरेका छौँ।
रोल्पामा गुरुङ गाउँसहित जेलबाङ, थबाङमा पनि घरवास अर्थात् होमस्टे सञ्चालन गरिएको छ। यसबाट स्थानीयको आर्थिक अवस्था मजबुत बन्दै गएको छ। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।